सिरियामा बशर अल असद शासनको पतनलाई क्रूर शासनको अन्त्य मानिन्छ। यसले तानाशाह बशर अल असदको क्रूरताको शिकार भएका हजारौं परिवारलाई खुसी दिएको छ। असदले आफ्नो विरुद्धमा बोल्ने लाखौं मानिसहरूलाई कुख्यात सेडनाया जेलको अन्धकार कक्षमा राखेका छन्। एमनेस्टी इन्टरनेसनलका अनुसार सिरियामा बशर अल असदको कसाई खानाका रूपमा हेरिएको कैदीहरूलाई 72 भन्दा बढी तरिकामा यातना दिएको थियो। यस जेलमा 1,57,000 भन्दा बढी मानिसलाई यातना दिएर मारिएको थियो। मृत्यु हुनेहरूमा 5,000 भन्दा बढी बालबालिका र 10,000 महिलाहरू थिए। असदको भाग्ने र विद्रोहीहरूले स्लटर हाउस कब्जा गरेपछि हजारौं सिरियालीहरू सेडनाया जेल बाहिर भेला भएका छन्। तिनीहरू सबै त्यहाँ असदको शासनकालमा पक्राउ परेका वा बेपत्ता भएका आफ्ना आफन्तहरूको बारेमा जानकारी प्राप्त गर्ने आशामा छन्। सेडनाया जेल वा असदको स्लटर हाउस सिरियाको राजधानी दमास्कसबाट करिब 30 किलोमिटर टाढा पहाडमा अवस्थित छ। जेललाई दुईवटा ल्यान्डमाइनले घेरिएको छ। जब विद्रोहीहरूले जेल कब्जा गरे 1500 कैदीहरूलाई रिहा गरिएको छ। सीसीटीभी फुटेजबाट जेलको रेड विङ अर्थात् भूमिगत कक्षमा लाखौं कैदी राखिएको खुलासा भएको छ। समस्या के छ भने यो सेल कहाँ छ भन्ने कसैलाई थाहा छैन र असदप्रति वफादार सबै जेल अधिकारीहरू भागेका छन्। जेलभित्र प्रवेश गर्नका लागि घुमाउरो सिँढी छ जुन बाक्लो बारहरूले ढाकिएको छ। जेलको तीनवटा भागको बाटो यस सिँढीबाट जान्छ। विद्रोहीहरूले जेलका तीनवटै शाखा आफ्नो क्रूरताका लागि कुख्यात रहेको जानकारी दिएका छन्। जेलमा ठूलो फलाम फेला परेको छ जुन कैदीहरूलाई कुल्चेर मार्न प्रयोग गरिएको थियो। मानव अधिकार संगठन एमनेस्टी इन्टरनेसनलले जेलमा यातना दिने 72वटा तरिकाबारे प्रतिवेदन तयार गरेको छ। यसमा बिजुलीको झट्का वा झुन्ड्याउनु, फलामको चेनले प्रहार गर्नु, कैदीहरूलाई धातुको रड, बारुद वा ज्वलनशील कीटनाशकले जलाउनु, पर्खाल र जेलको ढोकाको बीचमा कैदीहरूको टाउको कुल्चनु, शरीरमा सुई वा धातुको पिन हाल्नु, फलामले कुल्चेर ज्यान लिनु समावेश छ। विद्रोहीहरूले सेडनाया जेल कब्जा गरेपछि नोभेम्बर 8 मा मृत्युदण्ड दिने सजाय सुनाइएका सबै बाँचेका थिए। जेलमा कैदीहरूलाई बोल्न निषेध गरिएको थियो। धेरै कैदीहरूले भित्तामा सन्देशहरू लेखेका थिए। 25 जनालाई जेलको एउटा सानो कोठामा राखिएको थियो जहाँ सुत्न पनि ठाउँ थिएन।